धर्म सम्प्रदायको एकीकरण जो मैले भन्दै आएको छु, यसमाथि एकजना मित्रको जिज्ञासा थियो, धर्म साम्प्रदायिक स्थलहरू जो मन्दिर, मस्जिद, चर्च, गुम्बा आदि जो जो छन् यिनीहरूलाई साध्य स्थल, साधना स्थल जो ध्यानको लागि अनुकूल बनाउने कुरा त त्यो त सम्भव होला, या अब बन्ने धर्म साम्प्रदायिक स्थलहरूलाई एकीकृत रूपमा बनाएर अब त्यस्तो साधना स्थल खालको मोडेल तयार गरेर बनाउन सकिन्छ, त्यो सम्भव छ, या अहिलेसम्म बनेकालाई पनि साधना अनुकूल बनाएर रूपान्तरित गर्न सकिन्छ। तर धर्मशास्त्रको एकीकरण कुन रूपमा गर्ने भन्ने उहाँको मूल जिज्ञासा थियो। अब धर्मशास्त्रको एकीकरण गर्नको लागि पहिला आजसम्म हामीले जे जेलाई धर्मशास्त्र भनेका छौँ त्यसलाई ठिकसँग बुझ्नुपर्नेछ। जहाँ ज्ञान छ वा ज्ञानसम्म जानको लागि, ज्ञान प्राप्ति गर्नको लागि, मानिसदेखि ईश्वरसम्मको विकासको लागि जो साध्यता लाग्छ, त्यो साध्यता लाग्ने खालको जहाँ शब्द सूत्र छन्, साधनायुक्त सूत्रहरू छन्, विधिहरू छन्, त्यो साध्यता लाग्ने विधि, त्यो सूत्रलाई हामीले धर्मशास्त्रको रूपमा चाहिँ स्वीकार्नेछौँ। जहाँ उपदेश छ वा उसको वचन, उसको बोली, उसको वाणी, उसले भनेको यस्ता कुराहरू चाहिँ आचरण शिक्षामा लगेर दिइनेछ। धर्मशास्त्रको रूपमा चाहिँ मूलत ज्ञानलाई मात्रै वा ज्ञान प्राप्तिको साध्यतामा लाग्ने सूत्रहरूलाई मात्र ल्याइनेछ। उदाहरणको लागि गीता शास्त्रलाई लिएर हेरौँ, जस्तै त्यहाँ एउटा शुद्ध ज्ञान छ, अर्को चाहिँ महाभारत युद्धको कथा छ। अब त्यो कथा पनि त्यही ज्ञान प्राप्तिको सङ्केतात्मक हो, त्यहाँ जो जो पात्र छन् त्यसको पनि अर्थ छ, त्यो सबैको अर्थ जे हो त्यो स्पष्ट दिएर हामीले सूत्रको रूपमा स्थापित गर्न सक्छौँ। त्यो कतै बाहिरी घटेको युद्धको घटना त होइन। अब यसरी नै बुद्धको ज्ञानलाई पनि बुद्धको जो चार आर्य सत्य छ त्यो चाहिँ स्पष्ट सूत्र हो, त्यहाँ स्पष्ट साध्यता लाग्छ। त्योभन्दा बाहेक आर्य अष्टाङ्गिक मार्ग जो छन् त्यो चाहिँ आचरण शिक्षामा लगेर राख्न सक्छौँ, त्यहाँ त्यति साध्यता लाग्दैन। त्यहाँ चाहिँ आचरणमा अभ्यास गर्ने खालका जो छन्, अभ्यास गर्ने खालको साध्यतालाई पनि हामीले यता साधनामा राख्ने कि आचरण शिक्षामा राख्ने भन्ने कुरा हुनसक्छ। अलिकति चिन्तन मनन जो अलिक बढी लाग्छ यसलाई यतै साध्यमै राख्न सक्छौँ। र जो केवल उपदेशको रूपमा मात्रै छन् ती उपदेशहरूलाई आचरण शिक्षामा अलग्गै राख्न सक्छौँ। पहिला धर्मशास्त्रमा बिल्कुलै ज्ञान मात्र, ज्ञानको साध्यता मात्र बचाइराख्नेछौँ, त्योभन्दा अरू चाहिँ आचरण शिक्षा भनेर अलग्गै यसको उपशास्त्रको रूपमा लगेर राख्न सक्छौँ। योभन्दा बाहेक अर्को धर्मशास्त्रभित्र नै रहेको भक्ति मार्ग जो हो, भक्ति मार्ग स्त्रीहरूको लागि जो हो समर्पणको मार्ग, यसमा पनि त्यो कथा कहानी समेटिने छैन, त्यो कथा कहानीलाई साहित्यमा लगेर दिनेछौँ। त्यो समर्पण शास्त्रमा पनि ज्ञानलाई नै जोडिनेछ। ज्ञानलाई जोडेर जो समर्पण ज्ञान प्राप्तिमा पनि एउटा चरण समर्पणको चरण हुन्छ, त्यही चरणमा भक्तिलाई जोडिनेछ। अथवा दुवै स्त्री र पुरुष दुवै एकै ठाउँमा भएर ज्ञान र भक्ति स्पष्ट रूपमा मार्गचित्र बनाउन सकिन्छ। यसरी नै बाइबलमा हेऱ्यो भने त्यहाँ जिससका शब्दहरू छन्। बाइबललाई धर्मशास्त्रको रूपमा उपयोग गर्न सकिँदैन, त्यहाँ जिससका वचनहरू मात्रै छन्। त्यही पनि बाइबलमा त जिससका वचनहरू एक दुई होलान्, अरू सबै हराइसकेका छन्। त्यहाँ केवल मान्यताको ऊ मात्रै छ। त्यो धर्मशास्त्र, भक्ति या कहीँ पनि धर्मशास्त्रको रूपमा बाइबलको उपयोग गर्न सकिँदैन। अथवा बाइबललाई अलग गर्नु नै पर्नेछ, त्यहाँ कुनै पनि ज्ञान छैन। यसै नै हिन्दू सम्प्रदायले पनि जे जेले आजसम्म धर्मशास्त्र मानेको छ, उपनिषदहरू साध्यता लाग्ने खालका पनि छन्, यसलाई पनि समेटिनेछ। तर वेद जो चार वेद छ त्यो पूर्ण ज्ञान होइन, त्यो आकाङ्क्षा, त्यो अलिकति राम्रो खालको आकाङ्क्षा भएको त्यो उन्मुखता युक्त त छ, तर त्यो पूर्ण ज्ञान होइन। वेदलाई पनि धर्मशास्त्रमा जोडिने छैन। अतः यहाँ मैले जे भन्न खोजेको छु त्यो उच्चतम चेतना वा मानिसदेखि ईश्वरसम्म विकास भइसकेका मानिसले मात्र बुझ्न सक्छन्, अरूको बुझाइमा आउँदैन। अतः धर्म सम्प्रदायको एकीकरण भनेको पहिला त बाहिरी रूप जो मन्दिर, मस्जिद, चर्च आदि छन् यिनीहरूको एकीकरण हो। यो सबैभन्दा महत्त्वपूर्ण। यो चाहिँ अहिले जो बनिसकेका छन् यिनीहरूलाई रूपान्तरित रूप दिएर सबैलाई एकै ठाउँमा ल्याएर साध्य स्थल बनाउन सकिन्छ, जहाँ ध्यान मात्रै हुन्छ, केवल ध्यान, चिन्तन, मनन हुन्छ, अरू केही पनि हुँदैन। त्यहाँ साध्यता मात्रै लाग्छ, वैयक्तिक साध्यता, त्यहाँ संस्कार, बाहिरको विधि, त्यहाँ त्यो कर्मकाण्ड त्यो केही पनि लाग्दैन। धर्मभित्र यी पर्दैनन्, यी पाखण्डभित्र पर्छन्। अतः धर्म भनेको बिल्कुलै ध्यान, त्योभन्दा अरू केही पनि होइन। धर्म भनेको ध्यान हो, योभन्दा दायाँ बायाँ केही पनि होइन। धर्मस्थलमा ध्यान गरिन्छ, त्योभन्दा बाहेक केही पनि गरिँदैन। धर्मशास्त्र भनेको साध्यतामा लाग्ने विधि, सूत्र जे जे छन् तिनीहरूको त्यहाँ उपयोग गरिन्छ। धर्मस्थल अर्थात् ध्यान गर्ने स्थल, यति हो। मानिसको मन विचार अध्ययन गर्ने स्थल, जहाँ आँखा बन्द गरिन्छ र आफूभित्र हेरिन्छ। बाहिर हेरेर घर संसार वा बाहिरको जगत बुझ्ने हो, रूप जगत, र आँखा बन्द गरेर आफूभित्रको मन विचारको अध्ययन, मन विचारको विज्ञान, बाहिरको यो सारा जगत कहाँबाट आयो भन्ने त्यो अस्तित्व वा त्यो सार जान्ने र त्यो सारमा स्थापित हुने, त्यो शक्तिसहित हुने, सार वा अस्तित्वको शक्तिसहित उपलब्ध हुने मानिसदेखि ईश्वरसम्मको विकास भनेको यति हो। आजको लागि यति नै।